होइन, अब गुरुजीहरू सुत्ने भयो यहाँ।
कहाँ हो?
खै त यो क्यामेरा यो म लान्छु ल एउटा।
अहिले यो हिँड्ने बाटो बनाउने हो, माथि चाहिँ हिँड्नु पाउँदैन कि उहाँहरू।
ए अब यताबाट बनाउने।
यताबाट त्यो चाहिँ सेफ्टीको लागि हो।
ए
यताबाट बाटो कता लाने? यहाँ
यो माथि राख्नु कन्डिसन अलरेडी छ त यो माथि।
उयो टोयलेटहरू के त्यो फेज 1 फेज 2 होइन, रिटेनिङ वालको फेज 1 फेज 2 त्यसरी जान्छौँ कि हामी चाहिँ तपाईँको।
को भू बनोट चाहिँ अब अस्ति हामीले सुरुकै दिनमा 5 फुट जति खनेर हेर्दाखेरि अब यो चाहिँ लगभग यो हामीहरूले चाहिने गहिराइसम्म यस्तै छ भन्ने कुरा हामीले अड्कल काटेका थियौँ र अब त्यही नै छ यसमा।
सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। र आज पनि म तपाईँलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माणको पछिल्लो अपडेट के भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। हाम्रो नवीनजी हुनुहुन्छ यहाँ, हाम्रो डिजाइनर गोपाल राई दाई अनि इन्जिनियर हाम्रो दिपेन्द्र मामा समेतको टिम हुनुहुन्छ। उहाँहरू आएर आज के गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँलाई जानकारी दिनेछु। र यतातिर तीव्र गतिमा काम सुरु हुँदैछ र हाम्रो केबी दाई गुटुङटुङ कुदेर आएर यहाँ के गर्नु थाल्नुभयो होइन। यो टहरा बनेको छ। यो टहरा चाहिँ कस्तो टहरा हो भने पानी पर्दा ओतिने श्रमदाताहरूलाई भनेर भनिरहेको छ। अहिले दुईवटा डोजर निरन्तर चलिरहेको छ। यो निरन्तर कसरी चलिरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन है। यो अहिले यसरी निरन्तर चलिरहेको छ। साउन 2 गतेदेखिको अहिले यो मैदानसम्म गर्ने क्रममै रहेको छ। अत्यन्त तीव्र गतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम भइरहेको छ। अब बेसको कुरा भनिरहनु पर्दैन तपाईँलाई, मैले निरन्तर अपडेट दिइरहेको छु। दुईवटा डोजर चाहिँ आज छैठौँ दिन हो यो होइन, छैठौँ दिनसम्ममा यतिको भइसकेको छ। तपाईँलाई यो बारेमा ड्रोनबाट पनि केही जानकारीहरू दिनेछु। अहिले यहाँ टेन्टभित्र टेन्ट आइपुगेको छ दर्शक महानुभाव। यहाँ के हो त यो?
नमस्ते,
ल
म त जानातिर हौ, जान।
ओहो, ल यहाँ एउटा टेन्ट पनि आइसकेको छ। भित्र कस्तो छ देखाउनुहोस् दाइ।
स्कोट कम्पनीको गुरुले
ल यहाँ यसरी अब यहाँ गुरुजीहरू सुत्ने ठाउँ यो होइन, अब गुरुजीहरू सुत्ने भयो यहाँ।
कहाँ हो भाइ अहिले?
वा ल,
कुन कम्पनी हो? हो, त्यही त यहाँ धरानमा चाहिएको हो अस्तिदेखि होइन, खै आउँदैन भाइ पनि ढाँटेको ढाँटे गर्छ।
ओहो ल
6जना उठाउँछ।
भित्र ल
कोटेश्वरमा आइज, भाडा पठाउ।
म यता जाँदैछु। यहाँ तल्लोपट्टि हाम्रो गोपाल राई, नवीन दाई, नवीन राई लगायतको टिम यता जाँदै हुनुहुन्छ। यो अलिकति लोकेसन पनि हेर्दै हुनुहुन्छ उहाँहरूले। उहाँलाई म फलो गर्छु। र यो सबै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल क्षेत्रको जग्गाहरू हुन्। ल यहाँ अदुवा पनि रहेछ। ल
पानी पऱ्यो यो आयो भने चाहिँ बगेर तल्तिर जान्छ भने ठन्डा ठाउँमा उनीहरूले बुद्धि लाग्यो तर नसोधिकन हान्नु लाग्यो भन्ने कुरा हो नि त।
ल
एउटालाई।
यहाँबाट तपाईँको एउटा बाटो बनाउने होइन, त्यो चाहिँ तपाईँको भिजिटरको माथि आइहाल्यो भने त्यहाँबाट झर्छ, अनि एउटा बाटो यताबाट बनाइदिने। अहिले चाहिँ तपाईँको 5 फिट चौडाको बनाएको।
खै त यो क्यामेरा यो म लान्छु ल एउटा।
यतिखेर चाहिँ हाम्रो यो गोपाल राई डिजाइनर गोपाल राई दाई अनि त्यसै गरी आज हाम्रो दिपेन्द्र मामा खतरा बुट लगाएर आउनु भएको छ। दिपकको भन्दा खतरा बुट छ खै, दिपकको हेरौँ त।
हाम्रो ग्रिल बनाउने मान्छे, खतरा मान्छे दिपक, हामी यहाँ जाँदैछौँ यतातिर। ल
यो यसरी बनाइदिएर होइन
आज यहाँ चाहिँ
ओम दाई भने तपाईँले
हजुर,
ल
ल यही चलाइदिउँ होला है कि यो, तर यो त खारेपछि के तल सब दुरै जान्छ।
हाम्रो यता उँधो मुनि चाहिँ कहाँसम्म हो?
मुनि यही
त्यो फाँडेको
बाटैसम्म हो नि तल,
बाटोसम्म।
बाटैसम्म हो, तर बाटैमा त काम दिँदैन।
बाटैसम्म हो मुनिको एरिया
फेरि त्यो यहीसम्म मात्रै हो काम दिने हामीलाई।
होइन, त्यसको सिमाना चाहिँ।
यो बाटोबाट मान्छेलाई पनि त्यो हिँड्ने डिस्टेन्स थोरै हुन्छ कि तपाईँको। यहाँबाट चाहिँ ट्रिकी हुने भयो क्या।
यही पछि संरचनाको लागि मेटेरियलहरू उँधो उँधो लान पनि बराबरी पर्छ।
हेलो, हजुर भन्नु। हजुर हजुर,
गोपाल दा, आज हामी के गर्दैछौँ त यहाँ चाहिँ?
आज हाम्रो यो फ्युचरको कन्स्ट्रक्सन रुट होइन, यता मूर्ति बनाउँदाखेरि जति पनि जेसिबी, टिप्पर, सामान ओसार्ने गाडीहरू कुद्छ नि, त्यो कुद्ने बाटोको लागि मार्किङ हो।
हजुर हजुर हजुर,
तर अहिले चाहिँ अब जति पनि हाम्रो भिजिटरहरू आउनुहुन्छ नि यता यो अगाडिको भ्यू हेर्न अनि थानमा भेटी चढाउन दर्शन गर्न आउँछ नि, उहाँहरूको लागि चाहिँ अहिले यो हिँड्ने बाटो बनाउने हो।
हो।
माथि चाहिँ हिँड्नु पाउँदैन क्या उहाँहरू, यताबाट त्यो चाहिँ सेफ्टीको लागि हो।
ए अब यताबाट बनाउने। ए
त्यही भएर यहाँ बाटो कताबाट लाने भनेर खोज्दैछौँ क्या।
उसमा हुन्छ नि त
ड्रम त एउटा लडिरहेछ त यहाँ तल
माथिबाट हावाले लडेर यो
एकाउन्टमा।
है।
माथि त्यो जोडी
अनि खबर गर्नुपर्छ त अनि त्यस्तो भन्दा खबर गर्नु पऱ्यो भने तपाईँहरूले त्यस्तो एक्स्ट्राहरू त्यस्तो भएपछि
खासमा नि गोपाल दाइ, अब यो यस्तो यो ठाउँमा चाहिँ अब यहाँ यसरी हिँड्ने एउटा बाटो बनाउन आँटिएको हो दाइ,
हजुर, यो बाटै बाटो लगेर यताबाट घुमाएर चाहिँ माथि लाने हो क्या तपाईँको।
मान्छेहरू माथि जाउन् होइन,
जाने हो, तर यता बाटो देखिँदैन त,
यता तल मुनि है।
ए त्यता छ हो।
र यो यसको लागि आज
ल नबिजी अगाडि हेर्दै हिँड्नुहोस् ल दाइ, बाटो यता। भोलि चाहिँ हामी जेसिबी लाउँछौँ कि यहाँ, जेसिबी लाएर अहिले चाहिँ तपाईँको जेसिबीको बकेटको चौडाइमा चाहिँ हिँडाउँछौँ यहाँ बाटो होइन।
यहाँ है। हजुर,
अनि पछि त्यही बाटो चाहिँ अब अलिक सेट भएपछि हामीले त्यसलाई बढाएर अबको 3-4 महिनामा त तपाईँको सप्लाई सुरु गर्नुपर्छ होइन।
हो हो हो
अनि त्यतिखेर लागि चाहिँ यहाँबाट गर्छौँ क्या।
दाइ, जस्तै अब यो के अरे जुन यतातिर त अब यो रिटर्निङ वालहरू जस्तो त्यस्तो पनि उठ्छ होला नि त दाइ होइन,
त्यो त हाम्रो रिटेनिङ वाल त हामीलाई ठाउँ ठाउँमा एकदम धेरै चाहिन्छ।
त्यसको लागि पनि हो नि त यो।
त्यसको लागि किनभने यो जहिले पनि प्रोजेक्टमा चाहिँ ठुल्ठुलो प्रोजेक्ट पहिला बाटो छुट्यो भने चाहिँ त्यसपछि अटोमेटिकली तपाईँको के के रिक्वायरमेन्टहरू फटाफट आइहाल्छ क्या नेचुरली।
त्यतिखेर कस्तो नि
हो,
यो बाटो घुमायो भने
कता गर्ने के गर्ने भएन, भुलुमभुलुमा गएको त नभए यता पनि त्यो काम त गराउनु पर्ने थियो त।
यो चाहिँ फाड्नुपर्ने रहेछ तत्कालै। भनेपछि ठ्याक्कै यो घरमै निस्किने रहेछ नि त बाटो बनायो भने त नि दाइ।
अब यो
भोलिको टिम हो, फेरि स्पेस पनि रहेछ नि त होइन यहाँ।
हो हो,
किन ठाउँमा त सानो बोतल त यहाँ त
अब यहाँबाट त कता लाने बाटो,
यो यता भित्र खार्नुपर्छ त्यही त, त्यो के गर्ने होला यो घरको
यताबाट बाटो कता लाने, यहाँबाट के बाटो
अब हामी
चेपबाट कि यता
मुनिबाट छ, मुनिबाट त्यहाँबाट यसो निकालेर यहाँबाट जाँदा हुन्छ।
यहाँबाट लानु पऱ्यो। अनि त्यहाँ त फेरि ओह्रालो छ होला।
उता त्यसो लगाउँदा माथि धेरै हाइट हुन्छ फेरि चढ्नुलाई।
ए होइन, त्यो बाटो त भइहाल्छ अलिअलि त,
त्यता उकालो पुर्याएपछि कि उता धेरै उकालो छ।
त्यता त छैन होला।
यताबाट जाँदा हुन्छ त,
हजुर, भनेपछि हामीलाई 3-4 ट्रिप ढुङ्गा चाहिँ चाहिने रहेछ हौ।
यो चाहिँ तलको हिँडेर आउने बाटो नै हो, बाटो त्यहाँबाट आउँछ यसो।
यहाँ चाहिँ बाटो यत्रै बनाउनु पर्यो है, यहाँ चाहिँ यत्रै बनाउनु पर्यो बाटो है, होइन त?
यत्रो नै हुन्छ।
किन यो चाहिँ अहिलेको लागि त मान्छे हिँड्ने बाटो हो नि त, गोरेटो बाटो चाहिँ फेरि मान्छेले अब म्यानुअली उ गर्ने बेला भयो।
ल
यो चाहिँ अब मान्छेले म्यानुअली स्टेप बनाउने के गर्ने अब,
यो मुनि पनि खाली भएकोले धन्दै हाम्रो डोजर अपरेटरहरूलाई त्यो मुनि पनि राख्न सकिन्छ नि त।
होइन, यहाँ सामान
अनि अब अलिकति नै भत्काउने हो।
त्यो गर्नु
उता हाम्रो श्रमदान भिलेज बनेपछि यो भत्काउँछौँ।
अहिले हामी अब इम्पोर्टेन्ट सामान स्टोर गर्नुपर्छ कि त्यो त उनीहरूले चेन्ज भइरहेको हुनसक्छ, त्यो नभए चाहिँ आफ्नै बस्छ दफ्तरले बसाउँछ त्यो।
दुईवटा माथिको हलको त दुईवटा रुम छ तल।
अनि जेसिबी नै माथि उचालेर ठाडो पाऱ्यो होइन, त्यहीँ सुत्यो।
ल,
अनि
हामी निरन्तर घुमिरहेछौँ।
त्यो त माथिल्लोबाट चाहिँ ल्याउँ होला हौ।
खुट्टा दुखाउने काम हो।
यो सर्वे हो,
यसरी उहाँहरू हिँडिरहनु भएको छ।
यता यहाँ राख्नु, यहाँ डिलमा
यो माथि राख्नु न, फर्निचर अलरेडी छ त यो माथि।
उयो टोयलेटहरू के त्यो
छ
बाटो त यहाँ आयो भने त भइहाल्यो,
पछि फेरि मुभ पनि गर्नु नपरोस्,
होइन, यहाँबाटै आउँछ बाटो, यो तलबाट।
थानलाई त यहाँ राखौँ होला,
त्यहाँ हुन्छ त।
किनभने उतातिर कुनै एक्सकाभेसन काम गर्नु डिस्टर्ब हुँदैन नि।
यहाँ अब त्यो अलिअलि तान्छ उनीहरूले
यस्तो छ यो ठाउँ जुन चाहिँ
लागि, अनि यहाँ राखिदिउँ बरु कि त्यहाँबाट यता सिसिटिभी थानतिर चाहिँ फर्काइदिनु न।
भन्दा
त्यहाँबाट चाहिँ यता फर्काइदिनु
तलबाट चाहिँ यसो गरिदिउँ है।
त्यहाँ बाँस राख्नु।
अनि यहाँ चाहिँ तपाईँको मजाको वरिपरि बस्ने ठाउँहरू बनाइदिने कि, त्यो बेन्च पनि भयो भने यता लिएर अड्काइदिने, अनि यहाँ सबै मजाको बस्ने ठाउँ। यो चाहिँ मजाको बस्ने ठाउँ चिटिक्कको हुन्छ। यो चाहिँ श्रमदाता सिबीले नदिनु, किन श्रमदाताले आफ्नो हातले बनाएको उहाँलाई पनि एउटा।
ए अँ यो लेभलिङहरू
अनि त्यहाँबाट हिँड्दा यता आयो ल।
त्यो बाटोसँग बाटो चाहिँ त्यहाँ अब गरिदिनु पर्ला अप्ठ्यारो।
ल पछिको सप्लाई रुट चाहिँ तपाईँको त्यहाँसम्म आएर यहाँसम्म ल्याउने भनेको सप्लाई रुट चाहिँ।
सबलाई त यहाँसम्म ल्याउनै
अनि फेरि दाइ हामीलाई त ऊ चाहियो नि त अब फेरि पछि मोटरबाट के दाइ, मोटरबाट सामान यता ऊ गर्ने के, के अरे त्यो कन्भेयर बेल्ट चाहिन्छ नि पछि।
उसको लागि
त्यो यो घरमा है बाहिर बत्तीहरू पनि रहेछ, त्यहाँ बत्तीहरू पनि हालिदेऊ न
ल ल कन्भेयर बेल्टहरू गर्दा
भित्र मात्रै।
र आज हामीले टोटली चाहिँ यहाँको खास हामीले के निरीक्षण गरौँ दाजु?
यहाँ यस्तो छ। अब हाम्रो के छ भन्दाखेरि यो अगाडिको हाम्रो लेबलिङ छ नि, यो लेबलिङ फेज 1 सकियो नि अब सकेपछि अब थानलाई चाहिँ त्यहाँबाट हटाउनु पर्ने हुन्छ कि केही समयको लागि होइन।
हजुर, ओहो, हजुर,
अब त्यो थान चाहिँ हामी आफैले हटाउनु भन्दा पनि अब यसलाई विधिपूर्वक हटाएर चाहिँ ठाउँ छानेको हामीले यहाँ हो।
अह,
यो ठाउँ भनेको चाहिँ पछि प्रतिमा बनेर पछि सक्ने सक्ने बेलामा चाहिँ यो ठाउँमा चाहिँ सुरु हुन्छ है काम।
हजुर,
त्यसले गर्दाखेरि अनि यहाँबाट आउने बाटो छुट्याएर यहाँबाट मान्छेहरू यहाँ आउनुहुन्छ। तर अब यति भागलाई चाहिँ हामीले सजाउने हो कि अब चिटिक्क बनाउने।
हजुर,
यो भाग चाहिँ जेसिबीले भन्दा पनि श्रमदाता आफैले खनेर मिलाएर गरेपछि चाहिँ तपाईँ चिटिक्कको हुन्छ। अनि शनिबार चाहिँ यसलाई एउटा भव्य एउटा सानो प्रोग्राम जस्तो गरेर भयो भने थान ओसार्ने मान्छेहरू चाहिँ अब नर्मली अब हाम्रो होइन खाली पेटमा भन्छ कि त्यस्तो खालको केही विश्वास छ भने त्यसरी गरेर भए पनि लिएर छोटोसँग आस्था अनुसार चाहिँ यसलाई चाहिँ ठक्कै यहाँ सार्ने चाहिँ ऊ हो होइन।
एउटा जुन आस्था अनुसार
त्यसले गर्दा भोलिको श्रमदानमा चाहिँ यता मोटामोटी माग गरिराख्ने होइन त। अनि पर्सिको श्रमदानमा चाहिँ त्यो यो खन्ने टोलीले चाहिँ अगाडि बोलाउने कि बिहानै, किन भरे भिडमा चाहिँ फेरि धेरै मान्छे हुन्छ, धेरै मान्छे धेरै कुरा निस्किन्छ कि।
होइन यहाँ सिलेक्टेडलाई मात्रै यता राख्ने, किनकि धेरै दुई बेल्चा हान्छ, छोडेर जान्छ, फेरि अर्को आउँछ, दुई बेल्चा हान्छ।
चोखो आउनेहरू।
अनि उताबाट आउने बाटो चाहिँ अहिले चाहिँ हाम्रो ऊ हो कि तपाईँको मान्छेहरू अब यहाँ दर्शन गर्न आउने र यो अगाडि आउनेलाई चाहिँ त्यो अब यहाँ भोलिदेखि हाम्रो यहाँ टेप लाग्छ, मान्छे कोही आउनु पाउँदैन त्यहाँ।
हजुर,
यहाँ चाहिँ तपाईँको दुईतिर बाँसको गाडेको हुन्छ नि, त्यहाँ चाहिँ हामीले ऊ के अरे हाम्रो टेप लाउँछौँ कि वार्निङ टेप, हाजार टेप लाउँछौँ। यहाँसम्म टक्क मान्छेहरू यहाँ आउँछ जानुहुन्छ। यो माथि हेर्नुको लागि चाहिँ ठाउँ ठाउँबाट उक्लेर हेर्नु चाहिँ मिल्यो, तर माथि चाहिँ जानु मिलेन कि तपाईँको।
होइन, ठिक छ, तार
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो ठाउँलाई चाहिँ व्यवस्थित बनाउनु चाहिँ त्यो तरिका गर्छ। अनि पछि यो मान्छे हिँड्ने बाटोलाई फेरि यहाँ गएर यो दुईवटा घरै भत्किन्छ, पछि भत्केर आएर यता आइसकेपछि चाहिँ तपाईँको त्यो चाहिँ जेसिबी टिप्पर हिँड्ने बाटो हुन्छ कि तपाईँको, त्यसरी गर्छौँ पछि चाहिँ।
ए भनेपछि यो एउटा चाहिँ लगभग लगभग लेभल चाहिँ 110 फिटको कम्प्लिट भयो।
यो खोलेर त्यहाँ लगेर राखिदिन्छ हाम्रो यो फेरि खोलेर त्यहाँ लगेर राख्दिउँ।
भएको छैन। हाम्रो अहिले खन्ने प्रोग्रामलाई चाहिँ कसरी गरेको छु भने ल्यान्डस्केपिङ फेज 1
त्यो अब यो जेसिबी
हजुर,
5 फिटसम्म होइन, अब फेज 2मा चाहिँ तपाईँको फेरि अर्को 3 फिट खनिन्छ।
खाली हुँदैछ क्या, त्यो त्यतिकै राख्ने। अब त्यो मेन चाहिँ अस्ति काम गराएको ए हो, गर न तिमीले नि, त्यही भएर तिमीलाई बोलाएको क्या, तिमीलाई त आइटम छ नि त।
हजुर,
फेज 1 सक्यो, आज सकिन्छ। अनि फेज 2 चाहिँ 3 फिट अझ तल जान्छ, अनि त्यो गइसकेपछि
हजुर,
अहिले उसले त्यसले सब बिस्तारो अड्याएर झारिन्छ।
बल्ल यसको चाहिँ कम्प्लिट हुन्छ।
जस्तै 3D बनेको जस्तो अब आकृति त्यहाँबाट आउँ।
अब चाहिँ त्यहाँदेखि अब 3Dमा आकृति काम सुरु हुन्छ, डिपिआरलाई पनि अब फेरि रिमेजरमेन्ट गर्नु मिल्यो होइन,
तल त्यहाँनिर राख्दा
हजुर, अब यो दाइ, अब
अब त्यस्तो हुन्छ।
त्यसको लागि फेरि बाँस सास राख्छ होइन, त्यति मुनिबाट पनि
जस्तै यो यतातिरको जुन रिटर्निङ वालहरूको कुरा गर्नुभयो नि, त्यो चाहिँ कसरी लाग्दैछ?
हजुर,
यो माटो त जति खन्यो त्यति माटो धेरै निस्किन्छ
यो चाहिँ यस्तो छ, हामीले सबैभन्दा पहिला बाटोमा प्रोटेक्सन चाहिन्छ होइन, त्यो प्रोटेक्सनलाई पनि गर्दै अनि त्यसमा ठाउँ ठाउँमा रिटेनिङ वाल कहाँ कहाँ चाहिन्छ त्यो हाम्रो जमिनको ल्यान्डस्केपिङ हेरेर त्यो अनुसार मिलाउँदै लान्छौँ क्या तपाईँको।
तल।
अब अहिले यो नयाँ माटो झरेको भने हामीले रिटेनिङ वाल चाहिन्छ, तर रिटेनिङ वाल अब अहिले नै आलो आलोमा लाउनु मिल्दैन क्या तपाईँको। यसलाई चाहिँ तपाईँको अलिकति यो बर्खाभरि चाहिँ यसलाई चाहिँ मजाले पानी सोच्नु दिनु पऱ्यो, अब्जर्भ गराउनु पऱ्यो, सेट हुनु दिनु पऱ्यो, अनि त्यसपछि त्यसमा चाहिँ रिटेनिङ वालको कुराहरू आउँछ क्या तपाईँको।
एब्जर्ब गराउने हो होइन? अब यो नियमितै अब तपाईँहरूको काम चाहिँ कहिले नरोकिने गरी अब क्याम्प नै खडा गरेर गर्दै हुनुहुन्छ होइन
अब श्रमदान भिलेज पनि हाम्रो यता उतापट्टि फेरि एउटा रिटेनिङ वाल बन्दैछ 75 मिटरको, चाहिने चाहिँ 85 हो, तर 75 होइन, त्यो सुरुभन्दा पनि त्यो कोटेसन रेडी छ।
हजुर, त्यो चाहिँ आजदेखि सुरु हुँदै होला सायद।
अब यता कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरेर कोषाध्यक्षज्यूले चाहिँ अब फर्स्ट फेजको बजेट रिलिज गरेर चाहिँ काम सुरु हुने हो। तर अब हामी सबै रेडी छौँ त्यसको लागि होइन।
हजुर,
त्यो गरेपछि त्यहाँ फेरि माटो मिलाउँछौँ कि, माटो मिलाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम्म मिलाएपछि त्यहाँ हाम्रो अस्ति हामीले नापेकोमा चाहिँ तपाईँको श्रमदान भिलेजको लागि एकदमै ठाउँ साँघुरो थियो कि, अब ठिक्क ठाउँ निस्किन्छ क्या तपाईँको।
हो।
त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पनि हामी त्यो तरिकाले रेडी गर्दैछौँ।
जस्तो अब अहिले चाहिँ अब जमिन सम्याउने कामको पहिलो फेज सकिँदैछ आजदेखि।
हजुर, फर्स्ट फेज सक्यो, अब सेकेन्ड फेज सुरु हुन्छ होइन। हामीले यो अलिक प्रोजेक्टमा अलिकति हाम्रो होइन सम्पूर्ण दाजुभाइ दिदीले बुझोस् भनेर प्रोजेक्टको भित्रको पनि सानो सानो कामको टाइटल दिएको के, ल्यान्डस्केपिङ फेज 1 फेज 2 होइन, रिटेनिङ वालको फेज 1 फेज 2 त्यसरी जान्छौँ कि हामी चाहिँ तपाईँको।
हजुर। हो दाइ, यो यता खन्दै गर्दा यो डाँडा चाहिँ फेरि खाली रह्यो क्या, अग्लो रह्यो क्या दाइ?
यो चाहिँ अब लास्टमा तान्छौँ, अन्तिममा तान्छौँ।
यो चाहिँ ए अन्तिममा मात्रै तानिने हो?
अब यो तानेको फेरि माटो यता आउँछ तपाईँको, यता पुग्दैन नि त, आउँछ।
ए हजुर हजुर,
तर यसलाई चाहिँ हामीले केयरफुली तान्नुपर्छ, किनभने यो माटोको बारेमा चाहिँ स्थानीयहरूलाई पनि अलिकति डर छ क्या, उहाँलाई पनि। सबैले सोचेकोले यो माटो ड्याङ ड्याङ हामी ठेल्छौँ भने हामी त्यो ठेल्दैनौँ, यसलाई चाहिँ तान्छौँ तपाईँको।
त्यो त तल जान सक्छ भन्ने।
त्यसलाई चाहिँ मजाले हामी तानिदिन्छौँ क्या यता चाहिँ, त्यसरी गर्छौँ।
हजुर, भनेपछि अब यो यतातिरको जस्तै अब यो यसो हेर्दा त हामी झन्डै यहाँ हामी उभिएको ठाउँसम्मै लेभल आउला जस्तो छ नि दाइ,
होइन, आधी आधी उतै ढुङ्गासम्म चाहिँ आउँछ, उतै ढुङ्गासम्म त्यहाँसम्म चाहिँ आउँछ, त्यस्तो साह्रो हुँदैन।
त्यहाँसम्म आउँछ है। भनेपछि त्यतिको आउने हो भनेपछि
यहीँबाट मान्छे हामीले अब यस्तो हुन्छ कि यो ठक्क बनायो भने अलिकति माथि हाइट बनाइदिउँला, त्यहाँबाट उता काम हुँदै गएर हेर्नु पायो।
हो।
भोलि गएर प्रोजेक्ट हुँदै जाँदा त यो ठाउँ त रमिता हुन्छ तपाईँको। प्रोजेक्ट बनाउँदै गरेको दिनभरि बसेर हेर्ने ठाउँ पो बन्ला कि होइन सुरुमा, अनि यता पनि हेर्नु यता पनि हेर्नु, त्यसले गर्दा यो ठाउँ चाहिँ तपाईँको लङ टर्मसम्म चाहिँ हाम्रो भिजिटरहरूलाई, दाताहरूलाई सबैलाई आउने ठाउँहरू बनाउँछौँ कि हामी।
जस्तै अब अर्को त्यो हाम्रो 3Dमा दाइ यस्तो यतातिर चाहिँ प्याराग्लाइडिङको लागि जुन टेकअप गर्ने ठाउँ बन्दैछ नि, त्यो चाहिँ कतातिर बन्ने हो यो
हजुर हजुर, प्याराग्लाइडिङ टेकअफ चाहिँ योभन्दा अलिक उता हो होइन, तर त्यो चाहिँ अब हाम्रो प्याराग्लाइडिङ एक्सपर्टसँग बसेर उनीहरूलाई चाहिने एरिया, रिक्वायर्ड हाइट होइन, त्यो पनि हुनुपऱ्यो।
पल्लोपट्टि?
अनि त्यसले गर्दा फेरि अर्को कुरा च्यालेन्जिङ के छ भन्दाखेरि त्यो र हाम्रो यो प्रतिमा र प्रतिमाको वरिपरिको जुन पवित्र एरिया छ नि, त्यो दुइटा मिक्स हुनु भएन।
हजुर, अह,
अनि तपाईँको विन्ड डाइरेक्सनले त्यता कहिले इफेक्ट गर्नु सक्ला होइन, जस्तो टेक अफ हुँदाखेरि यतातिर आउने सम्भावना के छ त्यो पनि बुझ्नु पऱ्यो होइन। अब ठुलो मूर्तिको अगाडि छेलिएपछि हावाको उहाँलाई के कसो पर्छ होइन, त्यो पनि हेर्नु पऱ्यो। त्यो थुप्रै टेक्निकल कुराहरू चाहिँ उहाँसँग बुझ्नुपर्छ क्या हामीले पहिला सुरु। अनि टेक अफको इन्क्लाइन कति हुन्छ, त्यो इन्क्लाइन अनुसार फेरि यहाँबाट आउने बाटो त्यही अनुसारको हुन्छ तपाईँको होइन। बाटो दुईवटा छुट्टिन्छ, त्यहाँबाट चाहिँ एकैचोटि यो टेक अफ गर्ने ठाउँ र यहाँ यो sunrise view point, Dharan view point थुप्रो बन्छ कि मुनि चाहिँ। अनि त्यसको लागि चाहिँ एउटा बाटो जान्छ, अर्को बाटो चाहिँ हाम्रो उहाँबाट आएर सुरुङबाट ठक्कसँगले यहाँ आउने बाटो हुन्छ।
त्यो चाहिँ एउटा भूमिगत बाटो भनौँ न होइन, टनेल बाटो।
सुरुङ हुन्छ, टनेल बाटो हुन्छ। त्यसले गर्दा त्यो बाटो दुईवटा तलै छुट्टिन्छ। अनि त्यसले गर्दाखेरि त्यो कुरा पनि हामीले अलिकति स्टडी गर्नुपर्ने छ होइन। अब यहाँ हामीले जुनै काम गर्दा पनि हामी एकैचोटि चाहिँ गर्दैनौँ, सम्बन्धित निकायसँग एकचोटि होइन, दुईचोटि होइन, दसैँचोटि भए पनि बसेर चाहिँ डिस्कसन एकदम एकदम के अरे लास्ट कन्क्लुजनमा पुगेपछि मात्र त्यो पनि अब जस्तो प्याराग्लाइडिङहरू हामी लिखितमा कन्क्लुजनमा पुगेर मात्र गर्ने हो कि, त्यतिकै उहाँले यतिको हुन्छ भने हामीले ल ल भनेर गर्दैनौँ कि के चाहिँ। त्यसले गर्दा यहाँ चाहिँ भयो भने सबै कुराहरू ब्ल्याक एन्ड व्हाइटमा के तपाईँको होइन, त्यो गरेर सजिलो।
ए अब जस्तै दाइ यो यता यहाँनिर आउने बाटोहरू पनि गाडी कुद्ने नै बाटो हो होइन दाइ?
यहाँ त तपाईँको टिप्पर जेसिबी कुद्ने बाटो सुरुमा कन्स्ट्रक्सन सकेपछि चाहिँ के हुन्छ भने हाम्रो जति पनि भिजिटरहरू हुन्छ नि, भिजिटरहरूको लागि इन्टरनल ट्रान्सपोर्ट फेसिलिटी हो क्या, विलचेयरमा आउनेलाई, बुढाबुढी आउनेलाई होइन, त्यस्तै यङहरूलाई।
हो, पार्किङ चाहिँ कहाँनिर हुन्छ दाइ?
पार्किङ त अब यहाँतिर चाहिँ तपाईँको हुँदैन होइन, पार्किङ सबै उतै हुन्छ तपाईँको।
ब्याकमै?
त्यही भएर यो बाटो चाहिँ तपाईँको हाम्रो अब हेल्दी मान्छे, भर्खरको यङ मान्छे पनि चढ्नु पायो क्या, त्यो ट्रान्सपोर्टेसन चाहिँ कन्टिन्यू चलिराख्ने होइन। जस्तो इटहरीको भाटभाटीमा रेल कुदिरहेको छ नि, त्यही कन्सेप्टमा चाहिँ एउटा चाहिँ कुदिराख्ने।
ओहो,
अब हामीलाई यहाँ अलिकति फाइनेन्सियल जेनेरेट गर्नुपर्ने अझै च्यालेन्ज छ भने त्यहाँ पनि हामीले होइन चढेको 10 रुपियाँ 20 रुपियाँ राखिदिएर भए पनि जेनेरेट हुनु होला होइन, के होला, त्यस्तो कुराहरू पनि छ कि तपाईँको।
कस्तो समग्रमा भन्नुपर्दा चाहिँ कस्तो बन्दैछ चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा?
प्रतिमा चाहिँ अहिलेसम्म कुरा भएको र जमिनले दिएअनुसार चाहिँ अब पूर्ण कदको चाहिँ पोसिबलै छैन यहाँ।
हाफ कतै हो।
पोसिबल गऱ्यो भने पनि त्यो धेरै गाह्रो छ। अहिले हाम्रो थिम अलिकति चर्चामा आएको थिम भनेको र अध्यक्षज्यूले पनि अलिकति हामीलाई एम्फसाइज गर्नुभएको चाहिँ अर्धकद होइन, त्यो पनि जमिनबाट प्रकट हुँदै गरेको।
प्रखर हुँदा पनि त्यो वरिपरि चिटिक्क फिनिसिङ हो भने त्यहाँ पक्का माटोको डल्लाहरू फोडिँदै निस्किन्छ नि, माटोको डल्ला फोडिन्छ नि दाहिने बायाँ, त्यो इफेक्ट धरिराखेर गर्ने चाहिँ कुरा भइरहेछ क्या तपाईँ।
ओहो ओहो।
त्यसले गर्दाखेरि त्यसको लागि अब यहाँ भरपुर प्रयास चाहिँ जारी छ।
फेरि यो मूर्ति चाहिँ के धातु, पूर्ण धातुको हो नि त?
पूर्ण धातुको हो, त्यसको लागि पनि क्यालकुलेसनहरू गर्दैछौँ। जस्तो तपाईँको एउटा पातामा कति वेट जान्छ होइन, अनि मार्केट भ्यालुहरू कसरी फ्लक्चुएट हुने बढ्ने कसरी भइरहेको छ होइन, यो सबै हाम्रो एक पाटा स्टडी चाहिँ गर्दैछौँ क्या तपाईँको।
अब तपाईँको यो फेरि यसको फ्रेम बनाउनु पर्ने चाहिँ तपाईँको चाहिँ अत्यन्त ठुलो ठाउँ चाहिन्छ अरे क्या त? यसको ठाउँ लागि पनि लोकेसनहरू त खोज्दै हुनुहोला कि के छ दाइ?
अहिले खोजेको छैनौँ। अहिले चाहिँ अब तपाईँको
यो निर्माण स्थललाई मात्रै अहिले यो गर्दै हुनुहुन्छ?
अहिले निर्माण स्थललाई गर्दै गर्दा हामी हाम्रो मूर्तिको पूर्व तयारी भनेको चाहिँ त्यही हो। तपाईँको एक स्क्वायर फिटमा कति धातु लाग्छ त, ओभरअल स्क्वायर फिट कति हुन्छ त।
ओहो।
हाम्रो अहिलेको सोच के हो भन्दाखेरि हामीले तपाईँको मूर्तिको बनाउन सक्ने क्षमता हाम्रो भनेको चाहिँ 50 फिट हलको 80 फिट चौडा हो हाम्रो क्षमता चाहिँ, त्यति हो म्याक्सिमम् चाहिँ। तर त्योभन्दा सानो बन्यो भने अथवा ठुलो त बन्दैन, त्योभन्दा सानो बन्यो कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ स्टडी गर्नै बाँकी छ क्या तपाईँ। अब यो कस्टको कुरा पनि आउँछ होइन,
लगभग यसको हाइटको कुरा पहिला 80 फिटको कुरा गर्दै थियौँ होइन दाइ? अब भने चौडा 80 रहेछ, जस्तै अब 50 हाइट हुँदाखेरि त्यसको बेस चाहिँ 30 हुँदाखेरि झन्डै 80 फिटै होला जस्तो छ भन्ने कुरा पनि थियो नि होइन दाइ?
होइन 80 त चौडा हो, 50 चाहिँ हाइट, 50 चाहिँ हाइट। बेस यस्तो छ अहिले बेसमा चाहिँ हाम्रो के समस्या आउँदैछ भने पहिला चाहिँ हामीले यो फ्लोटिङ राफ्ट बनाउने जुन चाहिँ ड्याममा ढलान गरेको ठुलो बेस फाउन्डेसन हुन्छ के, जमिनमा ढ्याप्प बसेर एङ्कर भएको हुन्छ मुनि, त्यो थियो।
हजुर।
तर अहिले जमिन हेर्दा र हाम्रो अस्ति स्ट्रक्चरल इन्जिनियर डमरजीसँग हाम्रो एकछिन डिस्कसन चल्दाखेरि चाहिँ माटो अझै फोस्के छ बाहिरको भन्दा। त्यसले गर्दा यसलाई चाहिँ सुरुमा चाहिँ हाम्रो गोलो रिटेनिङ वाल के तपाईँको अन्डा आकारको रिटेनिङ वाल के,
ओहो, जस्तै गोर्खा चौतारी जस्तो
रिटेनिङ वाल हान्दै हान्दै ल्याउनु पर्ने पनि देखिँदैछ कि यहाँ तपाईँको।
भनेपछि गढी शैलीको होइन?
सेम गोर्खा चौतारीकै कन्सेप्ट भनौँ, गोर्खा चौतारी हाम्रो रिटेनिङ वाल गोलो रिटेनिङ वाल छ नि त मुनि, हो त्यस्तै रिटेनिङ वाल चाहिँ यहाँ झन्डै 3 लेयर हान्नु पर्ला कि जस्तो कुरा आइरहेको छ होइन।
ओहो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ अलिकति स्टडी नै गर्छौँ हामी। अब आर्किटेक्ट भाइसँग पनि बसेर हाम्रो त्यो जुन डिपिआरको कन्सेप्टमा त्यो कुरा त्यसै निस्किहाल्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो स्टडी गरेर मात्र अगाडि बढ्छ।
अब यसमा चाहिँ दाइ यो जुन कार्यविभाजन पनि लगभग लगभग यहाँले गरिसक्नु भएको छ होइन? अब यो कार्यविभाजनको कुरामा अब इन्जिनियरिङ चाहिँ कसले हेर्दै हुनुहुन्छ स्पेसल्ली चाहिँ?
हुँदैछ कार्यविधान। अब यस्तो छ डिजाइनिङ
तपाईँले हेरिरहनु भएको छ?
पाटोमा अब म त एभरेज ओभरअलमा हेर्ने हो मैले चाहिँ होइन।
हजुर।
तर यसलाई अब निचोडमा ल्याउनुको लागि चाहिँ हामी आर्किटेक्टसँग बस्छौँ, हाम्रो पारस भाइसँग, उहाँले नै पछि डिपिआर निकाल्ने हो होइन। अनि स्ट्रक्चरल इन्जिनियर हाम्रो डमरजीलाई अब बिस्तारै यता म इन्ट्रोड्युस गराउँदैछु, उहाँको अब अरू प्लान के छ होइन। अनि त्यसपछि हाम्रो अहिले धन वनेमजी यहाँ जो अहिले रेगुलर बस्छ, उहाँ चाहिँ अहिले फिल्ड सुपरभिजनमा लागिराख्नु भएको छ। तर उहाँको पछि अरू पोस्टहरूमा पनि उहाँले काम गर्नुहुन्छ होइन। उहाँको एकदम टाइम भएकोले नवीनजी पनि एट्याच हुनुहुन्छ, दुर्गाजीहरू एट्याच हुनुहुन्छ होइन। त्यो थुप्रैजना मान्छे बिस्तारै काम सुरु भएपछि कमिट गर्दै हुनुहुन्छ अनि उहाँहरूसँगै हामी बसेर चाहिँ अनि कार्य विभाजन गर्ने हो क्या तपाईँको। अनि अहिले चाहिँ प्रोजेक्टको साइज अनुसार कार्य विभाजन हुन्छ, पछि प्रोजेक्ट बढ्दै गयो भने त्यो अनुसार कार्य विभाजन हुन्छ क्या तपाईँको।
ए
त्यसरी चाहिँ जान्छु म अगाडि।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै हाम्रो गोपाल राई जो डिजाइनर र यसको ओभरअल सुम्निमा पारुहाङ प्रतिमा निर्माणको ओभरअल हेर्दै हुनुहुन्छ र उहाँले जानकारी दिनुभए अनुसार अब यहाँ चाहिँ यतिखेर यो सुपारीको बोटलाई जुरुकै व्यवस्था भइरहेछ। अहिले यसरी निकै गजबले अर्कै खालको चिन्डे डाँडा देखिसकिएको छ। तपाईँलाई फेसमा फोटोको विविधता तपाईँलाई देखाउने छु होइन, तर अहिले यहाँ देखिरहनु भएको छ र यसरी चाहिँ निर्माणको काम तीव्र गतिमा भइरहेको छ। यतिखेर हाम्रो दिपेन्द्र मामा हुन्छ।
के अरे औजारहरू।
मामा नमस्कार।
नमस्कार हजुर।
मामा, अस्ति हामीले माटोको कुरा गऱ्यौँ, यो निकै माथि थियो, अहिले त निकै तल गइसक्यो। कस्तो देखिरहनु भएको छ मामा माटो अहिले भूम बनावटको?
माटोको भू बनोट चाहिँ अब अस्ति हामीले सुरुकै दिनमा 5 फुट जति खनेर हेर्दाखेरि अब यो चाहिँ लगभग यो हामीहरूले चाहिने गहिराइसम्म यस्तै छ भन्ने कुरा हामीले अड्कल काटेका थियौँ र अब त्यही नै छ, यसमा सुधार केही छैन।
सुधार केही छैन, त्यही भएर फाउन्डेसन चाहिँ
फाउन्डेसन अब त्यसले गर्दाखेरि अब चाहिने जति एरिया छ त्यसमा चाहिँ एउटा राफ्ट फाउन्डेसन भनेको जति संरचना हुन्छ त्यो भरिको ढलाइ गरेर पनि त्यतिले मात्रै नभएर त्यसको लागि पाइलिङ पनि थप्नुपर्ने जस्तो अवस्था देखिन्छ। अब माथिको वेट अहिले एक्ज्याक्टली कति आउँछ थाहा छैन होइन संरचनाको।
अब त्यसले गर्दाखेरि त्यो अनुसार चाहिँ अब के अरे राफ्ट फाउन्डेसनको मुनि पाइलिङ पनि गर्नुपर्छ कि त्यो अवस्था आउँछ कि जस्तो लागिरहेछ मलाई।
भनेपछि यो अवस्था रहेको छ होइन माम, फाउन्डेसनमा खर्च बढी लाग्ने भयो भन्ने कुरा होइन?
हजुर, फाउन्डेसनमा खर्च बढी लाग्छ।
हस्, thank you मामा।
हजुर, यति होला।
दर्शक महानुभाव, यसरी चाहिँ जुन काम भइरहेको छ यो बारेमा आज तपाईँलाई जानकारी गराएँ। खास गरेर चाहिँ यो भुइँ मिलाउने सम्याउने क्रमको पहिलो फेज भनौँ, पहिलो चरणको चाहिँ आज सकिँदैछ र अब दोस्रो र तेस्रो यसरी हुँदै हुन्छ अरे। त्यसले गर्दा अब यो पहिलो चरणको यो निर्माण, यो भुइँ सम्याउने काम आज सकिँदैछ। यो खुसीको खबर तपाईँलाई जानकारी गराउँदै अब केही दिन पछाडि यो श्रमदाताहरूले नै यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा शिलान्यास गरिएको यो जुन स्थलमा यो मन्दिर छ, यो मन्दिरमा भेटी चढाउँछन् भक्तजनहरूले र त्यो ठाउँलाई चाहिँ अहिले अन्त सार्ने योजना रहेको छ, सुरक्षित स्थलमा सारिने भनेर भनिएको छ। र यसको विधि र विधानका कुराहरू छन्। यसमा चाहिँ के अरे अत्यन्त चोखो मुखमा आउने उहाँहरूले चाहिँ सार्ने गरी चाहिँ गर्ने भन्ने कुरा आइरहेको छ। म तपाईँलाई यही नै जानकारी दिँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। तपाईँहरूले जति माया गर्नुहुन्छ त्यति यसरी विभिन्न ठाउँमा पुगेर भिडियोहरू बनाएर तपाईँहरू समक्ष रिपोर्टिङको यो मेरो कर्तव्य र दायित्वलाई निर्वाह गर्ने एउटा शुभ अवसर र मौका दिनुहुनेछ भन्ने भन्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। फेरि निरन्तर यसको अपडेटमा रहनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।